कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यहाँको बिचमा आज मैले बाँड्न खोजेको वचनको विषय छ दया। धन्य दयावन्तहरू, तिनीहरूले दया पाउनेछन्। मत्ती 5 अध्यायको 7 पद अनुसार हरेक दिन संसारमा कहीँ न कहीँ घटेका दुःखद घटनाहरूले समाचारका प्रमुख भागहरू ओगटेको हामी पाउँदछौँ। चाहे प्राकृतिक प्रकोपको कारणले होस्, चाहे मानिसहरूले गरिने गलत निर्णयका कारणले होस्, चाहे दुर्घटनाको कारणले होस्, युद्धको कारणले, रोग बिमारको कारणले मानिसहरूले भोगिरहेका दुःख कष्ट पीडाका घटनाहरूको समाचार हामी दिनदिनै सुन्छौँ र हामी हेर्छौँ पनि। तर यो पनि वास्तविक हो, यस्तो संसारमा आज हामी जिउँछौँ जुन संसारमा मानिसको जीवनमा घटेका यस्ता दुःखद घटनाहरूप्रति हामीले सुनेका यी समाचारहरूलाई एउटा कानले सुनेर अर्को कानले हामीले सहज रूपमा उडाइदिन्छौँ। र त्यति मात्र होइन, यस्तो संसारमा हामी जिउँछौँ, यस्ता दुःखद घटनाहरूप्रतिको समाचार यद्यपि हामीले हेरे तापनि हामीले नदेखे जस्तो गर्छौँ। र यो पनि वास्तविक हो, हाम्रो जीवनमा हामी आफू जतिसुकै सुरक्षित छौँ र हामी जतिसुकै सुख सुविधामा छौँ भने तापनि संसारमा हरेक मानिसले आफ्नो जीवनमा कुनै न कुनै तवरले कुनै न कुनै समयमा आफ्नो जीवनमा दुःख कष्ट पीडाका घटनाहरू उनीहरूले सामना गर्नै पर्छ। तर मानिस जातिले आफ्नो जीवनमा सामना गर्ने यस्ता प्रकारका दुःख कष्ट घटनाप्रति हामीहरूको प्रतिक्रिया कस्तो हुनुपर्छ? मत्तीको सुसमाचार 5 अध्यायको 7 पदमा यहाँ यसो लेखेको छ, धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। मानिसको जीवनमा नभई नहुने गुणहरूमध्ये अति नै महत्त्वपूर्ण गुण दयाको बारेमा येशू ख्रीष्टले डाँडाको उपदेशमा सम्बोधन गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। तर प्रश्न उठ्छ, बाइबलले अर्थमा वास्तवमा दया के हो त? केलाई वास्तवमा बाइबलले दया भन्दछ? र त्यति मात्र होइन, दया किन आवश्यक छ हाम्रो जीवनमा? यो गुण किन हाम्रो जीवनमा आवश्यक छ? र यो दयाको सङ्केत के हो? कसरी हामीले मानिसको जीवनमा आइपरेको दुःखद घटना अवस्थाप्रति कसरी हामी दया प्रकट गर्न सक्छौँ त भन्ने बारेमा तीनवटा कुरा यहाँको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त the interpretation, दया वास्तवमा के हो, the importance, यसको आवश्यकता किन छ, र the indication, वास्तवमा दयावान हुनुको सङ्केत चाहिँ के हो, कसरी हामीले मानिसहरूको जीवनमा आइपर्ने दुःख कष्ट पीडाहरूप्रति हामीले दया अथवा सहानुभूति हामी प्रकट गर्छौँ भन्ने बारेमा तीनवटा महत्त्वपूर्ण कुरा आज यहाँको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला हामी चर्चा गरौँ वास्तवमा बाइबल अर्थमा दया के हो त। दयालाई वास्तवमा अङ्ग्रेजीमा तीनवटा शब्द प्रयोग गरेको हामी पाउँछौँ, एउटा काइन्डनेस, अर्को फर्गिभनेस, अथवा तेस्रो कुरा चाहिँ कन्सर्न, कन्सर्न्स फर सोल। मानिसहरूको जीवनमा आइपरेका दुःख कष्ट घटनाहरूप्रति केवल हामीले हेर्ने कुरा मात्र होइन, यसलाई हाम्रो आँखाले देख्नुपर्छ र देख्ने मात्र होइन, हाम्रो हृदयले महसुस गर्नुपर्छ र हृदयले महसुस गरेर मात्र पर्याप्त छैन, हामीले जीवनमा यसलाई हाम्रो हात पाउमा, हामीले सेवामा यसलाई हामीले उतार्नुपर्छ। र त्यति मात्र होइन, एउटा महत्त्वपूर्ण कुरा चाहिँ अरू मानिसलाई क्षमा दिनु पनि वास्तवमा दया हो भन्ने कुरा बाइबलमा उल्लेख गरेको छ। मत्ती 18 अध्यायमा एउटा अधन्यवादी नोकरको बारेमा यहाँ प्रभु येशू ख्रीष्टले दिनुभएको यहाँ उखानमा यहाँ उल्लेख गरेको छ। त्यो नोकरले जति आफ्नो मालिकबाट उधारोको पैसाको उसले क्षमा पाउँछ, तर उसले अरूलाई त्यो क्षमा दिँदैन। अनि क्षमा नदिएको कारणले गर्दाखेरि उसले दया देखाएन अनि न्यायको समयमा उसप्रति झन् दण्ड चाहिँ अति कडा हुन्छ भन्ने बारेमा मत्ती 18 अध्यायमा 21 पददेखि 35 पदसम्म येशू ख्रीष्टले अधन्यवादी नोकरको बारेमा त्यहाँ उल्लेख गर्नुभएको छ। त्यसैले हामीले अरूप्रति दया देखाउनु भनेर भन्नुको मतलब अरूप्रति हामीले दिने क्षमा पनि हो। र त्यति मात्र होइन, वास्तवमा अरूप्रति दया देखाउने व्यक्तिहरूले केवल यस सांसारिक जीवनको मात्र उनीहरूले चासो राख्दैन, यदि उनीहरूको अनन्त जीवनको पनि चासो राख्दछ। मानिसको जीवनको, यस संसारको जीवनको मात्र होइन, अनन्त जीवनको चासो राख्नु, उनीहरूको आत्माको बारेमा चासो राख्नु पनि बाइबल अर्थमा दया हो भन्ने कुरा हामी पाउँदछौँ। तर प्रश्न उठ्छ, यो गुण दया भन्ने गुण किन मानिसको जीवनमा आवश्यक छ? हामीले दैनिक रूपमा मानिसको जीवनमा घटेका घटना दुर्घटनाका समाचार हामी सुन्दछौँ, तर यो पनि वास्तविक हो। हाम्रो जीवनमा हामी जतिसुकै सुरक्षित छौँ, जतिसुकै हामी सुविधा सम्पन्न छौँ भने तापनि कुनै न कुनै समयमा कुनै न कुनै तवरले हाम्रो जीवनमा दुःख कष्ट पीडाका घटनाहरू निश्चय पनि आइपर्छन्। संसारमा जबसम्म हामी जिउँछौँ तबसम्म दुःखबाट हामी कहिले पनि टाढा हुन सक्दैनौँ। त्यसकारणले केवल दया भन्ने कुरा अरू व्यक्तिको मात्र होइन, हाम्रो आफ्नै जीवनको लागि पनि आवश्यक छ। क्षमा भन्ने कुरा केवल अरू व्यक्तिको लागि मात्र होइन, हामीलाई पनि क्षमाको आवश्यक छ। किनभने हामीले पनि बारम्बार परमेश्वरको नैतिक मापदण्ड अनुसार जिउन हामी चुकिरहेका हुन्छौँ। अनि परमेश्वरको नैतिक मापदण्डमा जब हामी चुक्छौँ भनेदेखिलाई परमेश्वरको दण्डको हामी भागीदार बन्छौँ।
अनि हामीलाई पनि परमेश्वरको क्षमाको आवश्यक छ। जब हामी अरूलाई क्षमा गर्छौँ, जब हामी अरूप्रति दया देखाउँछौँ, परमेश्वरले पनि हामीप्रति क्षमा गर्नुहुन्छ, हामीप्रति दया प्रकट गर्नुहुन्छ भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यस कारणले गर्दा येशू ख्रीष्टले यहाँ भन्नुभएको छ, धन्य ती व्यक्तिहरू जसले अरूप्रति दया देखाउँछन्, दयावन्तहरु, किनभने तिनीहरूले दया पाउनेछन्। यस्तो प्रकारको सुखको परमेश्वरले प्रतिज्ञा गर्नुभएका छन् ती व्यक्तिहरूलाई जो व्यक्तिले अरूहरूको दुःख कष्ट पीडामा दया प्रकट गर्दछन्। अनि यो सुख संसारका कुनै कुराले दिन पनि सक्दैन, संसारका कुनै कुराले घटना अवस्था परिस्थितिले यो सुखलाई छिन्न पनि सक्दैन। यस्तो प्रकारको सुखको प्रतिज्ञा यहाँ परमेश्वरले गर्नुभएको छ ती व्यक्तिहरूको लागि जो व्यक्तिहरूले अरूहरूको जीवनमा आइपरेका दुःख कष्ट पीडाका घटना अवस्था परिस्थितिहरूमा केवल उनीहरूले महसुस गर्ने मात्र होइन, उनीहरूले साथ दिन्छन्। यसकारण पनि यो गुण हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ। तर यो गुणलाई हामीले कसरी प्रकट गर्न सकिन्छ, यसको सङ्केत के हो भन्ने बारेमा यहाँहरूसँग केही चर्चा गर्न चाहन्छु। The indication of being merciful, कसरी हामीले थाहा गर्ने कि हामी अरूलाई दया गर्दछौँ भनेर, दयावान व्यक्तिहरूका गुण वा चरित्रहरू के के हुन्छन् भन्ने बारेमा एउटा घटना येशू ख्रीष्टले यहाँ उल्लेख गर्नुभएको छ। लुका 10 अध्यायमा हेर्ने भनेदेखिलाई यहाँ एउटा प्रभुले उखान बताउनु भएको छ। अनि यो उखानको सन्दर्भलाई हेर्ने भनेदेखिलाई एकजना व्यवस्थाका पण्डितले आएर येशू ख्रीष्टलाई आएर प्रश्न गर्छ, सबभन्दा महत्त्वपूर्ण आज्ञा के हो अथवा अनन्त जीवन पाउनको लागि मैले के गर्नुपर्छ? वास्तवमा ऊ आफै पनि व्यवस्थाको पण्डित हो। उसले यो आज्ञा अथवा यो प्रश्नको जवाब थाहा नपाएको कारणले वास्तवमा येशू ख्रीष्टबाट जान्न खोजेको त होइन, तर येशू ख्रीष्टलाई खसाल्नको लागि, येशू ख्रीष्टलाई परीक्षामा पार्नको लागि उसले प्रश्न गरेको भन्ने कुरा लुका 10 अध्यायमा उल्लेख गरेको छ। अनि जवाफमा येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी आफै भन, सबभन्दा ठुलो महान आज्ञा के हो, तिमीलाई थाहा छ भन न। अनि उसले भन्छ, तिम्रो परमेश्वरलाई सम्पूर्ण तन मन हृदय प्राणले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीलाई थाहा रहेछ, अब गएर गर। वास्तवमा यो व्यक्तिले थाहा नभएको कारणले येशू ख्रीष्टलाई सोधेको होइन, तर वास्तवमा येशू ख्रीष्टलाई खसाल्नको निम्ति, परीक्षा गर्नको लागि उसले त्यो प्रश्न गरेको। अनि फेरि ऊ यहाँनिर ट्र्यापमा पर्छ यहाँनिर। अनि फेरि उसले अर्को प्रश्न गर्छ, उसो भए मेरो छिमेकी चाहिँ वास्तवमा को हो त प्रभु, तपाईँले भनिदिनुहोस् न। अनि उसले छिमेकीको बारेमा उसले प्रश्न गर्दछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, the longest journey we ever make in our life is a journey from head to heart. हाम्रो जीवनमा हामीले सबभन्दा लामो गर्ने यात्रा भनेको टाउकोदेखि हृदयसम्म गर्ने यात्रा चाहिँ वास्तवमा सबभन्दा लामो यात्रा हो भन्दछ। किनकि मानिसले टाउकोमा थाहा पाएको हुन्छ, तर हृदयमा उनीहरूले स्वीकारेको हुँदैन, जीवनमा उनीहरूले उतारेको हुँदैन। यो व्यक्तिको समस्या पनि यही हो, टाउकोमा सबै कुरा थाहा छ यसलाई, तर जीवनमा यसले उतारेको छैन, व्यवहारमा उसले उतारेको छैन। त्यही भएर प्रभुले जहिले पनि बारम्बार भन्नुहुन्छ, अब गएर गर, गो एन्ड do it, गएर गर, किनकि तिमीलाई ज्ञानको कमी छैन, तिम्रो टाउको ठुलो छ, समस्या तिम्रो हृदयमा छ, किनकि अरूप्रति त्यो दयाको तिमीलाई भावना छैन, व्यवहारमा तिमीले उतारेको छैन। अनि उसलाई यो सत्यता बताउनको लागि येशू ख्रीष्टले एउटा उखान बताउनुहुन्छ। लुका 10 अध्यायमा हामीले हेर्ने हो भनेदेखिलाई, अनि यहाँनिर असल छिमेकी के हो भन्ने बारेमा, मेरो छिमेकी को हो भन्ने बारेमा एकजना व्यक्ति यरूशलेमबाट यरीहोतर्फ गइरहेको हुन्छ। तर यात्राको दौरानमा कुनै डाँकाहरूले आएर उसलाई लुटपाट गर्छ, उसको सबै रुपियाँ पैसाहरू, उसँग भएको सबै चिजबिजहरू लुटेर लान्छ र त्यति मात्र होइन, उसलाई अधोमरो गरी उसलाई कुटेर त्यहाँनिर त्यतिकै छोडेर जान्छ। यो व्यक्ति कसैको दया पाएन भनेदेखिलाई, यो व्यक्तिले कसैको कृपा दया पाएन भनेदेखिलाई अब उसको लागि बाँच्ने त्यहाँनिर सम्भव छैन। उसलाई कसै न कसैको सहाराको आवश्यक छ। यो अवस्थामा एकजना व्यक्ति त्यो बाटो भएर जान्छ अनि त्यो व्यक्ति चाहिँ पुजारी, जसले मन्दिरमा पूजाआजाको काम गर्छ, धर्मकर्मको काम गर्ने गर्छन्, रीतिरिवाजको मुख्य अगुवाई गर्ने काम यो व्यक्तिले गर्ने गर्छ। अनि जब यो पुजारी त्यो बाटो भएर जान्छ, यो व्यक्तिको दुःख अवस्थालाई हेरेर उसले त्यहाँनिर सहानुभूति दया प्रकट गर्नुको साथो ऊ अर्को बाटो भएर पन्छिएर जान्छ। समय बित्दै जान्छ, अर्को एकजना व्यक्ति आउँछ जो चाहिँ लेवी। लेवी भनेको वास्तवमा पुजारीलाई सहायता गर्ने व्यक्ति, जसको काम पनि मन्दिरमा धर्मकर्म गर्ने, रीतिरिवाजमा प्रमुख नेतृत्वको भूमिका निर्वाह गर्ने व्यक्तिहरू। अनि यो लेवी पनि जब यो व्यक्तिको दयनीय अवस्थालाई देख्दछ, उसले दया प्रकट गर्दको साथो अर्को बाटो भएर ऊ त्यहाँबाट जान्छ। र तेस्रो व्यक्ति आउँछ, जो व्यक्ति चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, त्यो व्यक्ति चाहिँ वास्तवमा सामरी हो। अनि सामरी भन्ने चाहिँ वास्तवमा यहुदीहरूको दृष्टिकोणमा एकदम नै तल्लो जात, एकदम नै पिछडिएको जात, उनीहरूको नाम लिँदा पनि अशुद्ध हुन्छ भनेर उनीहरूले कहिले पनि, यहुदीहरूले पनि प्राय सामरी भनेर उनीहरूले आफ्नो ओठले, आफ्नो जिब्रोले उच्चारण पनि गर्दैन थियो। तर यो सामरी चाहिँ जब त्यो बाटो भएर आउँदाखेरि त्यो व्यक्तिको दयनीय अवस्थालाई उसले त्यहाँ देख्दाखेरि ऊ अर्को बाटो भएर जाँदैन। उसले जब उसको अवस्थालाई देख्छ, उसले आफ्नो खच्चरबाट ऊ त्यहाँ ओर्लिन्छ, उसले यात्रामा चढेर आएको खच्चरबाट ओर्लिन्छ, उसले ल्याएको तेल र दाखमध्ये उसले प्रयोग गरेर अब त्यो व्यक्तिको उसले स्याहार सुसार गर्ने काम गर्छ, उसको घाउ धुने उसले काम गर्दछ। त्यति मात्र होइन, त्यो व्यक्तिलाई आफ्नो खच्चरमा चढाएर एउटा पौवामा गएर फेरि उसले त्यहाँनिर उपचारको क्रमलाई जारी राख्दछ। भोलिपल्ट यात्रामा जानुभन्दा अगाडि पनि त्यो पौवाको मालिकलाई भन्छ, उसको सेवाको दौरानमा चाहिने जति पैसा लाग्छ म फेरि फर्केर आएर त्यो तिरिदिनेछु। उसले केवल दया उसले आफ्नो हृदयमा उसले महसुस मात्र गरेन, व्यवहारमा उसले त्यो दया प्रकट गरे। उसँग भएको समय, सम्पत्ति, स्रोत, साधनलाई उसले प्रयोग गरे र उसले त्यो दया प्रकट गरे। अनि यो घटना गरे भन्नुभएपछि येशू ख्रीष्टले फेरि त्यो व्यक्तिलाई, व्यवस्थाको पण्डितलाई प्रश्न गर्नुहुन्छ, तिम्रो विचारमा यी तीनजनाहरू व्यक्तिहरू मध्येमा पुजारी, लेवी र यो सामरी तीनजना मध्येमा कुन चाहिँ वास्तवमा त्यो दयनीय अवस्थामा परेको व्यक्तिको छिमेकी हो भन्दाखेरि उसले भन्छ जसले सहायता गर्यो। यहाँ याद गर्नुहोस् है, किनभने यो व्यक्तिले सामरी भन्ने नाम पनि उच्चारण गर्दैन, किनकि उच्चारण गरे कि आफू अशुद्ध हुन्छ भन्ने कुरा यिनीहरू विश्वास गर्छन्। जो व्यक्तिले सहायता गर्यो त्यो व्यक्ति चाहिँ असल छिमेकी भनेर भन्छ। तर येशू ख्रीष्टले भन्नुहुन्छ, गएर तिमीले पनि त्यसै गर। फरक कहाँनिर छ? किन चाहिँ यो सामरीले सेवा गर्यो र यो दुईजना रीतिरिवाजमा अग्र भूमिका निर्वाह गर्ने व्यक्तिले किन सहायता गरेन? किनभनेदेखिलाई यिनीहरूको मोटिभेसन, उनीहरूको अभिप्राय भिन्नै थियो। पुजारी र लेबीको अभिप्राय, यसलाई सहायता गर्यो भने मैले के पाउँछ? तर यो सामरीको अभिप्राय के हो? मैले सहायता गरेन भनेदेखिलाई यो व्यक्तिको हालत के हुन्छ? त्यस कारण गर्दा यो सामरीले यो व्यक्तिको अवस्थालाई हेरेर ऊ मौन भएर बस्न सकेन। उसले गएर आफूसँग भएको सम्पत्ति, स्रोत, साधन, शक्ति, समयलाई उसले प्रयोग गर्यो र उसले त्यो व्यक्तिको हेरचाह गर्यो। तर यो पुजारी र लेवी यद्यपि धर्मकर्ममा अगुवाई गर्ने व्यक्तिहरू, धर्मकर्ममा लागि पर्ने व्यक्तिहरू, धर्मकर्ममा लागि परेको कारणले समाजमा उच्च स्तरलाई हेर्ने यी व्यक्तिहरू जब मानिसहरूलाई दुःख कष्ट पीडा आइपर्छ उनीहरूलाई मतलब छैन। कारण किन? किनकि उनीहरूको मोटिभेसन भिन्नै छ। मैले यसलाई सहायता गर्यो भने मैले के पाउँछ? आजको समाजमा पनि हुन त मानिसहरू सेवा त गर्छ भन्छन्, तर कहिलेकाहीँ उनीहरूको मोटिभेसन भन्ने ठिक हुँदैन। दया देखाउने व्यक्तिहरूको सङ्केत चाहिँ कस्तो हुन्छ? सबभन्दा पहिला त अङ्ग्रेजीमा भन्छ सिइङ, अनि दोस्रो कुरा फिलिङ, तेस्रो कुरा रेस्पोन्डिङ। पहिलो कुरा मानिसहरूको घटना, अवस्था, परिस्थितिलाई उसले हेरेर मात्र बस्दैन, उसले देख्छ पनि। हुन त वास्तवमा हामीले धेरै समाचारमा हामी हेर्छौँ, हामी समाचारमा मानिसहरूमा आइपरेका दुःख कष्ट, युद्ध, मृत्यु अनि रोग बिमार, कष्ट पीडाका घटनाहरू हामी हेर्छौँ, तर सबै हेर्ने मान्छेहरूले देख्दैनन्। त्यसैले पहिलो कुरा त यदि हामी दया देखाउने हो भनेदेखिलाई हामीले देख्नुपर्छ। त्यसैले यहाँ यो घटनामा लुका 10 अध्यायमा येशू ख्रीष्टले यहाँ भन्नुभएको छ 33 पदमा, यो सामरीले सबभन्दा पहिला त्यसलाई देखेर भन्छ। त्यसैले सिइङ चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले देख्नु चाहिँ आवश्यक छ, हेर्नु मात्र होइन, हामीले देख्नुपर्छ। दोस्रो कुरा, उसको मन दयाले भरियो भनेर भन्छ। केवल आँखाले देखेर मात्र उसले आफ्नो हृदयमा उसले महसुस पनि गर्यो, तर हृदयमा महसुस गरेर त्यतिकै ऊ आफ्नो बाटो लागेन। त्यसपछि उसले के गर्छ? र डाकमध्ये लगाएर त्यसका तेल र डाकमध्ये लगाएर त्यसका घाउहरू बाँडिदियो, आफ्नै निज पशुमाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। त्यस्तो कुरा चाहिँ रेस्पोन्डिङ, हामीले प्रतिक्रियामा हामीले सेवा गर्नुपर्छ। हाम्रो हात र पाउले मानिसको दुःख कष्ट पीडामा हामीले साथ दिनुपर्छ, हामीले सेवा गर्नुपर्छ। र त्यति मात्र होइन, वास्तवमा दया देखाउनु भनेको वास्तवमा अरू मानिसहरूलाई क्षमा दिनु पनि हो। आज हामीहरूको समाजमा, हाम्रो परिवारमा, देश विदेशमा एउटा महत्त्वपूर्ण कमी हामी देख्दछौँ। त्यो कमी चाहिँ वास्तवमा क्षमाको कमी हो। एउटा परिवारमा बाउ छोराको बिचमा धेरै ठुलो झगडा पर्छ। झगडा परेपछि अनि रिसको झोकमा छोरा चाहिँले त्यो घर छोडेर जान्छ। अनि छोरा चाहिँले जब घर छोड्छ बाउलाई धेरै पीडा हुन्छ। उसले त्यो छोराको खोजी गर्छ, देशभरि उसले खोजी गर्छ, कहीँ पनि फेला पार्दैन। पछि उसले थाहा पाउँछ कि त्यो छोरा वास्तवमा विदेशमा स्पेनमा गएर ऊ त्यहाँ बसोबास गरेको छ र यो देशमा अब फर्केर आउँदैन भन्ने कुरा बाउले सुन्छ। अनि बाउले आफूले सङ्कलन गरेको सबै रुपियाँ पैसा उसले साथमा लिएर त्यो बाउ त्यो छोराको खोजीमा स्पेनमा ऊ त्यहाँनिर जाँदछ। धेरै ठाउँमा उसले खोजी गर्छ, उसले छोरालाई फेला पार्दैन। एक दिन उसले अखबारमा छाप्न लगाउँछ, छोरा पाको, उसको छोराको नाम चाहिँ पाको थियो, कृपया तिमी घर फर्क, तिमीलाई लिनको लागि म यहाँसम्म आएको छु। मैले तिम्रो सबै गल्ती त्रुटिहरूलाई मैले क्षमा दिइसकेँ, मैले बिर्सिसकेँ, त्यस कारणले गर्दा त्यो सबै क्षमा भइसक्यो छोरा, फिकिर नगर, अब फेरि हामी नयाँ सम्बन्ध नयाँ जीवन सुरु गरौँ, तिमी कृपया घर फर्क।
त्यसैले तिमीले यो समाचार पढ्यौ भनेदेखिलाई आज 6 बजे यो पत्रिकाको दोकानको बाहिर तिमी मलाई भेट्न आऊ, तिमीलाई लिनको लागि म यहाँसम्म आएको छु, म तिमीलाई लिएर घर जान चाहन्छु, छोरा कृपया तिमी फर्क। जब 6 बजेको समय आइपुग्दछ, त्यो पत्रिका दोकानको बाहिर 800 जना पाको भन्ने व्यक्तिहरू त्यहाँनिर भेला हुन्छन्। आज मानिसहरूलाई क्षमाको खाँचो छ। यो क्षमाको सुरुवात तपाईँको आफ्नै परिवारबाट हुनसक्छ। परिवारमा क्षमाको कमीको कारणले गर्दाखेरि आज श्रीमान र श्रीमतीको बिचमा सम्बन्ध बिछोड छ। परिवारमा क्षमाको कारणले गर्दाखेरि आज दाजुभाइ दिदीबहिनीको बिचमा झगडा छ। परिवारमा क्षमाको कमीको कारणले गर्दाखेरि आज बाउ आमासँग सन्तानको सम्बन्ध मिल्दैन, झगडा छ त्यहाँनिर। आज क्षमाको कारणले समाजमा विद्रोह छ। आज क्षमाको कारणले राष्ट्रमा विद्रोह छ। आज क्षमाको कमीको कारणले गर्दाखेरि आज देश देशमा आज मुकाबलाको मुठभेडको अहिले परिस्थितिको अहिले हामीले सामना गर्नु परिरहेको छ। दया वास्तवमा के हो? अरूप्रति दया देखाउने व्यक्तिले अरूहरूलाई क्षमा पनि दिन जानेको हुन्छ। यसको सुरुवात तपाईँको आफ्नै परिवारबाट पनि हुन्छ। वास्तवमा दया देखाउनु भनेको वास्तवमा हामीले मानिसको जीवनमा दुःख कष्ट पीडाहरू आइपर्दाखेरि हामीले देखाउने सहानुभूति, हामीले सहयोग मात्र नभएर क्षमा पनि हो। र क्षमा मात्र होइन, उनीहरूको संसारिक जीवन मात्र होइन, यद्यपि आत्मिक जीवनप्रति पनि चासो देखाउनु चाहिँ बाइबल अर्थमा दया हो। कन्सर्न्स फर सोल, उनीहरूको आत्माको चासो राख्नु चाहिँ बाइबल अर्थमा दया हो। हामी यस्तो समाजमा जिउँछौँ, तर हामीले हाम्रो सन्तान, हाम्रो परिवारहरूको क्यारेक्टरलाई भन्दा पनि हामीले उनीहरूको करियरलाई बढी हामीले चासो राख्छौँ। हामीहरूको सन्तानहरू विदेशमा पढ्न गएको कुरामा हामी धेरै घमण्ड गर्छौँ, करियरको हामी घमण्ड गर्छौँ, उनीहरूको करियरको लागि हामी लगानी गर्छौँ, तर क्यारेक्टरको, उनीहरूको चरित्रमा हामीले त्यति चासो राखिरहेका हुँदैनौँ। यसको मतलब यो होइन कि विदेशमा पठाउनु भन्नु नै क्यारेक्टरलाई कम्प्रोमाइज गर्नु भन्न खोजेको त होइन, तर यो पनि वास्तविक हो। आज विदेशमा जाने सबै आफ्नो परिवारबाट जब अलग्गिएर बस्छ अनि सबैजनाले राम्रो चरित्र निर्वाह गरेको भन्ने निश्चय पनि छैन। अनि यो कुरामा मलाई लाग्छ तपाईँहरू सहमति हुनुहुन्छ। संसारमा जुनसुकै करियर हामीले, जुनसुकै पेसा, जुनसुकै उपलब्धि हासिल गरे तापनि यसले खासै हाम्रो अनन्त जीवनलाई असर पार्दैन। तर संसारमा तपाईँको क्यारेक्टर, चरित्रमा कम्प्रोमाइज भयो भनेदेखिलाई निश्चय पनि यसले तपाईँको अनन्त जीवनलाई असर पार्छ। यदि हाम्रो सन्तानप्रति, यदि हाम्रो परिवारप्रति, यदि हाम्रो देशवासीहरूप्रति हामी साँचो दया देखाउँछौँ, चासो देखाउँछौँ भनेदेखिलाई उनीहरूको यस संसारको जीवनप्रति मात्र होइन, उनीहरूको अनन्त जीवनमा पनि हामीले चासो देखाउन आवश्यक छ। मानिस जातिको दयनीय अवस्थालाई हेरेर परमेश्वर मौन भएर बस्नु भएन। उहाँले केवल हेर्नु मात्र भएन, उहाँले देख्नुभयो हाम्रो जीवनको, हामीले जीवनमा सामना गरेको दयनीय अवस्था, दुःख, कष्ट, पीडा, दुर्घटना, प्राकृतिक प्रकोप, रोग, बिमार, मानिसले गर्ने गलत निर्णयको कारणले हुन आउने कन्फ्लिक्टहरू, द्वन्द्वहरू, युद्धहरूको कारणले जुन मान्छेको जीवनमा जुन परिणामहरूले भोग्नु परेको छ, त्यो परिणामलाई देखेर केवल ख्रीष्ट मौन भएर बस्नु भएन। परमेश्वरले येशू ख्रीष्टलाई संसारमा मानव भएर जिउनलाई पठाउनु भयो। र पठाउनु मात्र भएन, हाम्रो निम्ति उहाँ कलवरी क्रुसमा हाम्रो पाप र अधर्मको खातिर उहाँले रगत बहाउन तत्पर हुनुभयो। कारण किनभनेदेखिलाई हामीले उहाँको विरुद्धमा गरेको पाप उहाँ क्षमा दिन उहाँ तयार हुनुहुन्छ। र त्यति मात्र होइन, यस संसारमा हामीले खालि प्रशस्तताको जीवन मात्र जिउँ भनेर येशू ख्रीष्ट आउनु भएन। उहाँले भन्नुहुन्छ, अनि उहाँ केवल यस संसारिक जीवन मात्र चासो राख्ने होइन, परमेश्वरले हाम्रो अनन्त जीवनको चासो राख्नुहुन्छ। अनन्त जीवनमा हामीले प्रवेश गर्न पाऊँ, परमेश्वरको राज्यमा प्रवेश गर्न पाऊँ भनेर परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। साँचो दया वास्तवमा हामीले येशू ख्रीष्टमा हामी पाउँदछौँ। यस कारणले यो दयाको हामीले अनुभूति गर्छौँ, हामीले अनुभव गरेका छौँ भने यो दया हामीले अरूप्रति पनि जनाउनु पर्दछ। एउटा भनाइ छ, मानिस जातिको सबभन्दा ठुलो आवश्यकता ज्ञान हो भनेदेखिलाई परमेश्वरले शिक्षक पठाउनुहुन्थ्यो होला। मानिस जातिको सबभन्दा ठुलो आवश्यकता विज्ञान हो भनेदेखिलाई परमेश्वरले वैज्ञानिक पठाउनुहुन्थ्यो होला। मानिस जातिको सबभन्दा ठुलो समस्या मनोरञ्जन हो भनेदेखिलाई परमेश्वरले एक कलाकार पठाउनुहुन्थ्यो होला। र मानिस जातिको सबभन्दा ठुलो समस्या वा आवश्यकता पैसा हो भनेदेखिलाई परमेश्वरले अर्थशास्त्रीलाई पठाउनुहुन्थ्यो होला। मानिस जातिको सबभन्दा ठुलो समस्या दया हो। यस कारणले परमेश्वरले मुक्तिदातालाई पठाउनु भयो। आउने हप्ता यहाँहरूको बिचमा एकजना यस्तो व्यक्तिको संक्षिप्त जीवन गवाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो व्यक्तिले आफ्नो जीवनमा दया के हो भन्ने कुरा केवल बुझेको मात्र छैन, आफ्नो जीवनभरि नै दयाको निम्ति, अरूप्रतिको दयाको निम्ति आफ्नो जीवन उसले समर्पित गरेको छ। सानै उमेरमा एउटा उच्च घरानामा जन्मेको व्यक्ति भए तापनि सानै उमेरमा आमाको मृत्यु भएको कारणले गर्दाखेरि त्यो पीडा खप्न नसकेर घरबाट भागेर भारतमा जान्छन्।
र भारतमा जाने क्रममा 3 पटक ऊ वेश्यालयमा बेचिन लाग्छ र त्यो अवस्थामा पनि परमेश्वरले उसलाई छोड्नु भएन र आफ्नो भगाइको दौरानमा उसले येशू ख्रीष्टलाई भेट्दछ, परमेश्वरलाई उसले पाउँदछ, परमेश्वरलाई चिन्दछ र एउटा तालिम केन्द्रमा गएर नर्सिङ तालिम गरेर आफ्नो देशमा फर्केर आएर जीवनभरि अरू अरूप्रति आफ्नो दया के हो भन्ने कुरा प्रकट गर्नको लागि आफ्नो जीवन समर्पित गर्छ। अनि त्यो व्यक्तिको नाम हो ज्ञानी शाह। मैले आफ्नो जीवनकालमा भेटेको व्यक्ति जो हुनुहुन्छ उहाँको जीवनमा जस्तो दयाको साँचो उदाहरण अहिले संसारमा मैले कोही व्यक्ति पनि मैले त्यो देखेको छैन र मैले अनुभव गरेको छैन। उहाँको गवाई आउने हप्ता उहाँको मुखबाट हामी सुन्नेछौँ। मलाई आशा छ यहाँहरू सबैले यो कार्यक्रमलाई हेर्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। परमेश्वरले यहाँहरूको जीवन आशिषमय र फलदायी बनाउनुहोस्। धन्यवाद।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना। यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका।